जमुना, तैँले हाम्रो बारेमा बुवासँग कुरा गरिस् त?
आज तेरो मन एक्कासी कसरी परिवर्तन भयो?
हो बुवा, मैले धनेलाई मन पराउँथे, तर मेरो कारणले धनेको जिन्दगी बर्बाद हुने भयो। त्यसैले बुवा, अब म यो गाउँमा बस्न चाहन्न, बिहे गर्छु।
कतितिर हेरिसक्यो, अस्ति उता मित बाबुकोतिर पनि गएर बुझेँ, त्यहाँ पनि तेरो लागि केटी मिल्न सकेन।
ल ठिक छ, त्यसो हो भने मेरो कुरा राम्रोसँगले सुन्नु सिराकाजी।
तर के बाजे?
हजुरले नै भन्नुभएको होइन, मान्छेको मन कति बेला परिवर्तन हुन्छ भनेर।
मामा घर गयो कि जमुनाले उचालेर काठमाडौँ पुर्याए। अस्ति जमुनाले के के कुरा गर्दै थिए, त्यसले बिहे नगरुन्जेल धने यस्तै भइरहन्छ बुवा।
तर तैँले मलाई बिहे गरेपछि कसरी पाल्छस्? त्यही तेरो काका भनौँ त डाकाको घरमा बसेर त हुँदैन होला। फेरि तेरो काकाले मलाई स्वीकार्छन् कि स्वीकार्दैनन्?
तपाईँलाई मैले पहिले भनेको हो नि, त्यति बेला पैसाको मुख हेर्नुभयो।
बुवा, हजुरले यो कस्तो कुरा गर्नुभएको? आजकलको जमानामा पनि त्यस्ता मान्छे होलान् र? दाइजो नै सबैभन्दा ठुलो कुरा होइन नि, सबभन्दा ठुलो कुरा त नाता र सम्बन्ध हो।
यो कस्तो नाता।
ए दाइ, कति ऐना हेरेर बसेको होला, उता भाउजूले कुरेर बसिरहेको होलान्। भरे फर्किन ढिला हुन्छ, छिटो गरेर जाउँ न।
तैँले कस्तो कुरा गरे पुतली, बिहे जस्तो कुरा त हामी मात्रै गएर हुन्छ? गाउँको एक दुईजना जन्ती पनि लानै पर्यो, त्यही माथि बाजे पनि आउनु भएको छैन।
बाजेले किन ढिला गरे? बाजे आइपुग्नु पर्ने।
यो माला लगाइदिए त।
अनि छोरी, आमा चाहिँ कता गए खोइ?
आमा भित्र हुनुहुन्छ।
तिमीहरू रेडी भइसक्यो हो?
हुँदैछ बुवा।
अनि बुवा, बाजे किन यति बेलासम्म नआएको होला नि? आफूलाई भने भाउजूको कति बेला अनुहार हेरेको जस्तो भइसक्यो।
आजको दिनमा नि यस्तो रिसाएर हुन्छ त छोरी? बाजेको नि केही काम धन्दा होला, आउँदै हुनुहुन्छ होला नि।
होइन, के गन्थन मन्थन हुँदैछ? सबैजना रेडी भइसक्यो हो?
अँ रेडी भयो बाजे।
ल उता पनि मन्दिरमा कुरिरहनु भएको छ सबैजना, चाँडो गरेर जानुपर्छ, फेरि ढिला हुन्छ।
ल अब यहाँ तपाईँ नआएरै कुरे, अब हामी अब के के गर्नुपर्ने हो भन्नुहोस् न तपाईँलाई।
ल आमाले छोरालाई टिका लगाइदिनु पर्यो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
ल छोरा, राम्रोसित गएस्, बुहारीलाई राम्ररी लिएर आएस्, तिमीहरूको दम्पति जीवन राम्रो रहोस्।
थाली दिनु त यता, जन्ती सबैले टिका लाउँ।
ए बाबु तिमी पनि आइपुग्यो? ल अब जानु त जानुपर्छ।
सदा वसतु वैकुण्ठं सदा दर्शन केशवं सदा जपति रामानं सदा जीवी सदा सुखी। यो थाली राख्नुहोस् त। उताबाट बाउछोरी मन्दिरमा आएर मलाई फोन गरिसके, छिटो जाउँ, फेरि भरे बेहुली भित्राउन हामीलाई पनि ढिला हुन्छ नि त।
ल ल जाउँ बुढी, त्यो गरगहना राख्ने झोला ल्याऊ।
अनि आमा सुन्नु त, त्यहाँ कोठा सजाउनलाई तल श्यामे दाइलाई भनेको छु मैले, केही सामान चाहियो भने झिकेर दिनु है।
किन सजाउनु पर्यो कोठा? नभएको पैसा सक्नलाई बरु त्यही पैसाले बुहारीलाई राम्रो कपडा किनेर ल्याइदिएन, खुसी हुन्छ।
कस्तो पैसाको कुरा गरे आमा, मैले श्यामे दाइलाई भनिसकेँ, अब बिहेको बेलामा पनि दुई चार पैसाको कुरा गरेर हुन्छ, छोडिदिनुहोस्, के माग्नुहुन्छ दिनु है।
ए ल चिन्ता नगरी जा त।
ल ल ल, त्यो झोला चाहिँ ल्याउ त। ल ल ल, हिँड जाऊ।
जाउँ छिटो जाउँ।
यहाँ राखेको सबै कुरा छ नि।
छ छ।
ल गयो है त हामी।
हस्।
होइन, यति बेलासम्म पनि आएनन्। कतै हामीलाई धोका त दिएको होइन? यदि धोका दिएको रहेछ भने हामी त मरे जत्तिकै हुने भयो। बिचरा मेरो बुवाले कति पिर मानेर बस्नु भएको छ।
छोरी, के भयो तँलाई? किन न्याउरो मुख लाएर बसेकी? आजको दिनमा पनि अँध्यारो मुख लाएर हुन्छ त लाटी?
बुवा, मलाई त साह्रै पिर पर्न थाल्यो। कतै हामीलाई धोका त दिन लागेका होइनन्? यहाँ आएर बसेका पनि यतिका समय भइसक्यो, अहिलेसम्म आइपुगेका छैनन्। बरु एक फेर फोन गरेर बुझ्नुहोस् न बुवा।
कति चिन्ता लिएकी, हाम्रो पो कोही छैन, बाउ छोरी मात्र आएका छौँ। उहाँहरूको काम कुरो मिलाएर आउँदा ढिला भएको पनि हुन सक्छ, एकछिन कुरौँ न।
सम्धिज्यू, अब कुर्नु परेन, हामी त आइसक्यौँ त। अब चाँजो पाँजो मिलाएर छिट्टै काम अगाडि बढाउँ, फेरि बेलुका फर्किन ढिला हुन्छ।
हुन्छ सम्धिज्यू, जाउँ। बाजे, यसो कतै ठाउँ हेरेर काम कुरो टाकटुक पारौँ न।
जाउँ न, यहीँ मन्दिर अगाडि बसेर चाँडो काम सिद्ध्याउनु पर्छ, हिँड्नुहोस्।
हुन्छ, जाउँ।
ए राम, के चिन्ता लिइरा? खुट्टा भए जुत्ता कति कति। त यता पिर गरेर बस, उता सिन्दुर हालिसक्यो होला। मैले अस्ति भनेको मानेको थिइस् भने आज यस्तो पिर गरेर बस्नु पर्थ्यो?
के गर्छस् त केटा, आफ्नो भाग्यमा नभएपछि। ठिक छ, केही छैन। हुन त उसले मलाई मन पराउँदैन थिए।
तँलाई मन नपराए पनि धनेलाई त्यसले मन पराउँथे नि। बिचरा अब धनेको के हालत हुन्छ होला है? जे भए पनि हामीले धनेलाई हातपात गरेर ठुलो गल्ती गर्यौँ कि क्या हो राम? अहिले त मलाई लास्टै नमजा लागिरहेछ।
अब अहिले आएर चिन्ता लिएर के गर्नु केटा, बरु धनेको हालखबर के रहेछ एकचोटि बुझ्न जाउँ न है। घरमा नि आएको छैन, निकै दिन भइसक्यो, कि त्यसलाई बाघले खायो?
एकचोटि हेर्न जाउँ न त।
हिँड्न त हिँड्जाउँ।
यानि कानि च पापानि ब्रह्महत्या सुखानि च तानि तानि प्रयच्छन्तु प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि ब्रह्महत्या सुखानि च तानि तानि प्रयच्छन्तु प्रदक्षिणा पदे पदे। सबलाई टिको लगाइदिनु। कुशलमस्तु चिरायुरस्तु सन्तान सहितं गोवाद्य धनधान्य समृद्धिरस्तु हो। माला लगाइदिनु, माला माला खोलिदिनु त, यो पनि लगाइदिनु।
है त।
पानी टिप्नु, टिको लगाइदिनु। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। माला लगाइदिनु।
छोरी, ल यो घडी ज्वाइँलाई लगाइदिए।
अब स्वयंवर सकियो, जाउँ अब यज्ञमा गएर बसौँ।
यसो दुई चार बोट के काँक्रा रोपेको थियो सबै मरेछ। घरमा लोग्ने मान्छे छ भन्नु मात्र छ, केही गर्ने होइन, वास्तवमा त केही छैन। के बहिनी चाहिँ दुई चार दिन आएर बसेको थिएँ, ओहो भुइँमा खुट्टो थिएन, भइभरको पैसा लटपटाएर लगी बहिनी चाहिँ यिनीहरूका सन्तानका कुरा गरेर साध्य छ। महाराज कहाँ पुगेर आइबक्सिनु भयो? कि हजुरको हराकी बहिनीलाई खोज्न गइबक्सिनु भएको थियो? हिजो आज हजुरको चालामाला ठिक छैन नि भनिदिएको छु मैले।
होइन, तँलाई त 164 बिरै चढेको छ क्या हो? हँ, कुन बेला के बोल्नुपर्छ भन्ने कुरो थाहा छैन है तँलाई। तँ त यो संसारको घमण्डी आइमा पर्छस् होला, जति सम्झाए पनि फिटिक्कै नसम्झिने। म कहाँ जान्छु के गर्छु तँलाई के को मतलब? खान दिएकै छु, लाउन दिएकै छु, भोके त राखेको छैन नि। आइमे भएर आइमेको ठाउँमा बस, धेरै चासो लिएर नहिँड, बुझिस्?
बुझेँ, मैले राम्रोसँग बुझेँ। हजुर महाशयलाई चासो गर्ने अरू नै कोही होलान्, अनि मलाई के चासो गर्थ्यौ? मैले त कहाँ गएर आइसया मात्र भनेर सोधेको थिएँ, हजुर त पुरै मकै पड्के चाहिँ पड्किनु भयो। अब त यो घरमा मैले बोल्नै नहुने भयो होइन?
तैँले कुन तरिकाले बोल्छस् भन्ने कुरा राम्रोसँगले थाहा छ मलाई। अहिले तैँले कुन तरिकाले बोलिस् थाहा छ तँलाई? तेरो बोल्ने तरिका यही हो?
मैले के बोलेको छु र? कहाँ गएर आएको भनेर सोध्न पनि नहुने हो र? बिहानदेखि हिँडेको मान्छे यस बेला आएको छ, खाना खाएको छ कि छैन? अब मैले केही वास्तै गर्न नहुने भयो होइन? आफू चाहिँ भने मरि मरि काम गर्नुपर्ने, छोरीलाई स्कुल पठाऊ आफै, गाई बस्तुको धन्दा गर आफै, ऊ भने चाहिँ एक वचन नसोधिकन हिँड्ने। कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको यही हो।
के तालकी आइमे रहेछ, तेरो दिमाग त ठिक ठाउँमा छ? माथि घरमा पार्वती भाउजूको छोराको बिहे, बेहुला बेहुली सुत्ने कोठा सजाएर आएको, अब त भो।
स्वास्नी पाउने एउटाले, लोग्नी पाउने एउटाले, अनि तिमी चाहिँ कोठा सजाउनु गएको कि बेलुका पनि जाने विचार छ भोज खान? अस्ति त्यही मान्छेसँग ड्याङ ड्याङ जुधेर आयो, अनि अहिले चाहिँ कोठा सजाएर आएँ भन, तिमीलाई लाज लाग्दैन?
कस्तो कुरा गरेको रमा तैँले? एउटै गाउँ समाजमा बसेपछि कहिलेकाहीँ त ठकठक ठुकठुक परिहाल्छ नि। भो छोड्दै यो सब कुरा, बरु आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, जामिनभित्र।
आफै पस्केर खाने, म पनि गएँ गाउँतिर।
के गर्नु, आफ्नै स्वास्नी त यसरी हेप्छन्, अनि समाजले त हेप्ने नै भइगयो नि।
हरि ओम तत कन्या प्रदक्षिण अक्षति ब्राह्मण उपभयपक्ष्यां यथोचितं शतवसयुगलं शतप्रशान्ते पुरन्दर युगलं यज्ञोपवीतं युगलं सर्वचरणं कपालं अक्षताले द्रव्यं फुल अक्षताले सबै कुरो पूजा गरिदिन्छ सबैजनाले। हरि ओम हिरण्य गर्भ गर्भस्थं समाताय पुत्रस्य जात पविताय आसित सदाधर पृथिव्यं दामते इमं कस्मै देवाय बीजं विधेमं ओम हिमाचलाय नमः। ल अब लगनको बेला भयो, पोते सिन्दुरहरू झिक्नु पर्यो। दुला दुलै उठ्नुहोस्, दुलाको हातमा दिनुहोस् पोते, लिएर बस्नुहोस् है। हरि ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल शुभ लगन भयो, पोते लगाइदिनुहोस्। ओम शुभ लगन भयो, सबैले ताली पिट्नु। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल एक फेर यज्ञ घुम्नुहोस् त, योगी अगाडि गएर। समागत ब्राह्मणम आशीर्मन्त्राणम उतर्त पुष्पपादेनं कन्यापितरं वैश्यं वर्णं सहचर गृहतं परिगेत्यतम्। ल लुगा गहना के के ल्याएको छ दुलैलाई दिनु पर्यो दुलाले। त्यसपछि सिन्दुर हाल्ने है, सिन्दुर पनि ठिक पार्नु।
दुलाले दुलैलाई दिने,
लगाइदिने बाजे।
खाइदिनु न अहिले हातमा राख्ने, हातमा। हरि ओम सुमङ्गल इति मन्त्रस्य प्रजापति ऋषि अनुष्टुप छन्दति लोकः देवतामधि मन्त्रण विनियोगम्। ओम सुमङ्गल रियं वधु मेरी मामं गुङ समेत पश्यातम। ओम सौभाग्य मस्य दत्त्वा यथास्त्वं विपरेत नमः इति मन्त्रणा पुनः पुनश्च तथैव त्रिवारं सीमन्तदेव सिन्दुर समर्पयामहं। ल अब सिन्दुर हाल्ने बेला भयो, माइती पक्षले नहेरिदिनु होला। सिन्दुर र कपडा झिक्नु त,
यो कस्तो नाता।
सिन्दुरको बट्टा खोल्ने दुलाले, सिन्दुरको बट्टा खोल्नु, यता निहुरिनु त, दुईवटा औँलाले अलिकति झिकेर यहाँ अग्निमा चढाइदिनु, यहाँ भूमिमा चढाइदिनु, आकाशतिर फ्याँकिदिनु, आफ्ना कुल देवतालाई सम्झिनु। ल अब यहाँबाट धारो नटुटाइकन लगेर सिउँदोमा सिन्दुर लगाइदिनु। हरि ओम सुमङ्गल इति मन्त्रस्य प्रजापति ऋषि छन्दो लिङ्गो देवता मन्त्रण विनियोग। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्षे मङ्गलाय तनो हरि। तिन फेर भयो। ल कपडा झिकौँ त, अलिकति बुढी औँलाले निधारमा टिको लगाइदिनु, हत्केलाले थिचिदिनु। हो ल त्यो रुमालले छोपिदिनु सिन्दुर, त्यो सिन्दुरको बट्टा बिर्को लगाएर बेहुलीको हातमा दिनु। लुगा पनि के राख्नुहुन्छ। हरि ओम वरपुष्पादिम्यादाय ओम भ्रमणाय भ्रमणाय प्रवचसी राजस्य राष्ट्र राजन्यः। हिराकाजी यता फर्किनुहोस्, विवाह सकिसक्यो, अब छोरी अनुमानलाई तर्खर गर्नुहोस्। ल दुला दुलै उठौँ त दुईजना।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, मेरी छोरी आज हजुरको जिम्मा लाएर पठाउँदैछु। मैले आजसम्म एक वचन उसलाई ठुलो स्वरले बोलेको छैन, एक लबट पिटेको छैन। अन्जानमा केही गल्ती गरेँ भने माफ गरिदिनु होला है।
भाउजू, यसरी आफूलाई रोएर कमजोर नबनाउनुहोस्। अनि बुवा, आजदेखि मेरी भाउजूको आँखाबाट एक थोपा आँसु खस्न दिने छैन, यो मेरो वचन भयो।
हिजोसम्म तपाईँकी मात्र छोरी थिए, आजबाट मेरी पनि छोरी भई। हुन त तपाईँले दिए जस्तो माया दिन नसकुला, तर पनि सक्दो प्रयास गर्नेछु सम्धिज्यू।
गरिब छौँ हजुर, छोरीको लागि मैले केही दाइजो दिन सकिनँ। यही दाइजोको कारणले पछि छोरीले दुःख पाउँछ कि भन्ने पिर लागिरहेछ।
सम्धिज्यू, तपाईँले यो के कुरा गर्नुभएको? तपाईँको छोरी र मेरो छोरी एउटै होइन र? त्यही पनि हामीलाई दाइजोको केही लोभ छैन। मैले भने नि, तपाईँ केही चिन्ता नलिनुहोस्, मेरो बुहारीलाई सकेसम्म माया गर्नेछु।
एउटा छोरीको बाउ हुँ, चिन्ता त लागिहाल्छ नि। यसको सानैमा आमा बिती, आमाको माया कस्तो हुन्छ भनेर यसले महसुस समेत गर्न पाएकी छैन हजुर।
मैले एउटा ठुलो आशा राखेको छु, हजुरहरूले जस्तै सम्धिनीले पनि धेरै माया गर्नुहुन्छ भनेर।
यस्तो कुरा नगर्नुहोस् हिराकाजी, तपाईँलाई मैले पहिल्यै भनेको छु, तपाईँले जमुनालाई जति माया गर्नुहुन्छ नि त्योभन्दा बढी उहाँहरूले गर्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्। म छैन, भोलि दायाँ बायाँ केही हुने बित्तिकै त्यसको के गर्नुपर्छ भन्ने कुरो मलाई मात्रै थाहा छ, तपाईँ चिन्ता नलिनुहोस्। ल हिराकाजी, विवाह सम्पन्न भइगयो, अब हामीलाई पनि ढिला हुन्छ, उता नि बेहुली भित्र्याउनु पर्छ। अब अन्माइदेऊ बेहुली। ल दुलै अगाडि लागेर परिक्रमा गर्दै बाटो लाग्नु। ल यज्ञमा यसो पूजा गरिदेऊ।
एकजना आए कोठा सजाएर गए। होइन, यो गाउँका मान्छेहरू अरू कहाँ गए होला? कमसेकम छोराको बिहे हो भन्ने थाहा पाएपछि त यसो काम सघाउन जाम भनेर आउनु नि।
आउँदैछु त पार्वती दिदी, किन यसरी आत्तिनु भएको? फेरि गाउँको मान्छे सबै दाइजोको सामान बोक्नु गएको पनि त हुनसक्छ। यसरी गाउँलेलाई गाली नगर्नुहोस् न, भोलि फेरि पछुताउनु पर्ला।
रमा, यो तिमीले के भन्न खोज्यौ कि? मैले त केही कुरै बुझिनँ। अनि फेरि पछि हामी किन पछुताउने?
घरमा नयाँ बुहारी आउँदैछ, बुहारीले राम्रो काम गरेपछि पछुताउनु होला भनेर भनेको नि दिदी। तपाईँले यस्तो कुरा बुझ्नु भएन। अनि घरमा केही काम छ भने भन्नुहोस्, म गरिदिउँला।
खासै काम त त्यस्तो केही छैन रमा, बेहुली आइपुग्ने बेला भइसक्यो, त्यो बेहुली भित्राउनलाई यसो सघाए हुन्छ। अरू काम त बाबुले गरेर गइसक्नु भयो।
हेर्दा हेर्दै यो घरमा पनि खुसियाली छाउनु भयो। अनि दिदी बुहारी चाहिँ कस्ती छिन् होला है?
मैले पनि अस्ति मात्रै सुनेको रमा, बुहारी त बत्तीसै लक्षणको युक्त छ अरे, स्वर्गकी परी जस्तै। अनि थाहा छ रमा, काम पनि असाध्यै गर्छ रे।
अहिले मक्ख नपर बुढी, भोलि पर्सि दुःख पनि पाउन सक्छस्। के गर्नु, यस्तो कुरा पक्क बोल्न पनि नमिल्ने। छोराको ताल नि त्यही हो, तेरो ताल नि त्यही हो। हेरौँला कतिन्जेल टिक्दो रहेछ।
रमा, के सोचे कि तिमी त टोलाउन पो थाल्यौ त।
केही होइन दिदी, मेरो पनि छोरा भइदिएको भए यसै गरी बिहे गर्न पाउँथेँ भनेर सोचेको नि। अनि दिदी बेहुला बेहुली त यस बेला नि आएनन्, अहिलेलाई म जान्छु, त्यही बाटो हुँदै जाने हो, बरु उनीहरूलाई भेट्यो भने म फर्केर आउँछु।
ल रमा ल, अहिले फेरि आऊ है।
भइहाल्छ नि दिदी, गाउँको मान्छेलाई परेको बेला सहयोग त गर्न परिहाल्यो नि। अहिले म गएँ।
यस्तो रमाइलोको माहौल छ, पखाउ पखाउँदै एउटा फोटो खिचेर जाउँ न।
ल ल ल ल है त, अहिले यस्तो आधुनिक जमाना छ, खिच न खिच। ल दुलै यता फर्केर हेर त।
यसो भोलि पर्सि छोरा जन्मेपछि देखाउनुहुन्छ।
ल दाइ स्माइल। ल यता
ओहो, बेहुली त यहीँ पो रहेछन्। त्यसकी बुहारी कस्ती रहेछ, एकचोटि घरमै गएर हेर्नु पर्यो।
छोरी, घर आमालाई भनेको छिस् नि आइपुग्ने बेला भयो भनेर।
दिदी, ए पार्वती दिदी, बेहुली यहीँ माथि ल्याइसके, तपाईँ चाहिँ कहाँभित्र बसिरहनु भएको?
ए हो र, ल ठिक छ, मैले पनि बेहुली भित्राउने तयारी सबै गरिसकेकी छु। जाम दुलै भित्र।
पख्नुहोस्,